मान्छेकोमा गाडी छ है, जो मान्छेकोमा छ सबै कुरा छ, जो मान्छेले अहिले सिक्किमको मान्छेलाई ढुङ्गा हिर्काउन सक्ने हिम्मत पाएको छ, जो मान्छेले गुन्डागिरी गर्नु सक्ने भएको छ, आज त्यस्तो मान्छेलाई मात्रै आज गाडी दिँदैछ।
बोर्डको कुरा गर्नुभयो, राजु थटाल जस्तो चाहिँ मेम्बर बोर्डमा छ भने चाहिँ हामी चाहिँ त्यो बोर्डलाई एक्सेप्ट गर्दैन। त्यो तपाईँहरूले मिडियालाई यादै छ कस्तो पाराले के गरेको थियो।
आज राजु थटाल भन्ने मान्छे तपाईँको है, तपाईँको यो तपाईँको चालकको चाहिँ तपाईँको भाइस चेयरम्यान हुनुभएको छ। अब राजु थटाल चाहिँ तपाईँको एउटा हत्यारा जस्तो मान्छे हो। उहाँले केशव सापकोटालाई दिउँसै डे लाइटमा मार्नु खोजेको मान्छे हो। उहाँले उहाँको केस उखालेर यसरी देखाउनु भएको छ।
त्यो प्रमिस त पहिल्यैदेखि गरिरहेको छ नि, सत्तामा आउनु अगाडिदेखिको उहाँहरूले त प्रमिसमा प्रमिस गरिरहेको छ, देखिरहेको छ।
भाइस चेयरम्यान त राजु थटाल भयो, हामीलाई केही छैन, उहाँहरूको पार्टीको सपोर्टर हो, उहाँहरूले सघाए, हामीलाई भन्नु केही छैन। तर अबको युवाले चाहिँ कस्तो मेसेज पाउँदैछ यो कुराबाट? ए अब चाहिँ सिक्किममा चेयरम्यान हुनु छ, भाइस चेयरम्यान हुनु छ भने चाहिँ मान्छेको केस उखाल्नु पर्ने रहेछ, मान्छेलाई छुरी हिर्काउनु पर्ने रहेछ, मान्छेलाई ढुङ्गा हिर्काउनु पर्ने रहेछ भन्ने सन्देश आज यहाँबाट पाउँदैछ। आज एकजनालाई मान्छेलाई खुसी पार्नुको लागि, एकजना व्यक्तिलाई खुसी पार्नको लागि 6 लाख 7 लाखको गाडी बाँडिँदैछ। तर तपाईँलाई याद छ गाडी कस्तो मान्छेलाई बाँडिँदैछ? जो मान्छे गरिब छ, अर्काको गाडी कुदाउने मान्छेलाई गाडी पायो भने हामी पनि यो सरकारलाई स्यालुट गर्छौँ। तर जो मान्छेकोमा गाडी छ है, जो मान्छेकोमा छ सबै कुरा छ, जो मान्छेले अहिले सिक्किमको मान्छेलाई ढुङ्गा हिर्काउन सक्ने हिम्मत पाएको छ, जो मान्छेले गुन्डागिरी गर्नु सक्ने भएको छ, आज त्यस्तो मान्छेलाई मात्रै आज गाडी दिँदैछ। आज तपाईँ हाम्रो टाउको फोर्ने मान्छेलाई मात्रै आज गाडी दिँदैछ। आज तपाईँलाई याद भएको कुरा हो, आज राजु थटाल भन्ने मान्छे चाहिँ तपाईँको है, तपाईँको यो तपाईँको चालकको चाहिँ तपाईँको भाइस चेयरम्यान हुनुभएको छ। अब राजु थटाल चाहिँ तपाईँको एउटा हत्यारा जस्तो मान्छे हो। उहाँले केशव सापकोटालाई दिउँसै डे लाइटमा मार्नु खोजेको मान्छे हो। उहाँले उहाँको केस उखालेर यसरी देखाउनु भएको छ। यो तपाईँहरू सबलाई सर्वविदित भएको कुरा हो, मिडियाको अगाडि तपाईँहरूले यो कुरा देख्नु भएको कुरा हो। यसमा हामीले केही कुरा नढाँटी तपाईँलाई रियालिटी हामी भन्दैछौँ। हामी चाहन्छौँ, हामी एसडीएफ पार्टी चाहन्छौँ, हामी रियालिटी पोलिटिक्स गर्न चाहन्छौँ। हामी हरेक कुरा भाषणमा मात्रै होइन, अब रियालिटीमा हुनुपर्छ भन्ने हाम्रो युवाहरूको पोलिटिक्स छ, हाम्रो राजनीति छ। त्यसैले हामी समावेशी राजनीति गर्न एसडीएफ पार्टीमा जोडिएको हो। अन्त यो कुराले आज भाइस चेयरम्यान त राजु थटाल भयो, हामीलाई केही छैन, उहाँहरूको पार्टीको सपोर्टर हो, उहाँहरूले सघाए, हामीलाई भन्नु केही छैन। तर अबको युवाले चाहिँ कस्तो मेसेज पाउँदैछ यो कुराबाट? ए अब चाहिँ सिक्किममा चेयरम्यान हुनु छ, भाइस चेयरम्यान हुनु छ भने चाहिँ मान्छेको केस उखाल्नु पर्ने रहेछ, मान्छेलाई छुरी हिर्काउनु पर्ने रहेछ, मान्छेलाई ढुङ्गा हिर्काउनु पर्ने रहेछ भन्ने सन्देश आज यहाँबाट पाउँदैछ। लु भन्नुहोस् त, एउटा नेतृत्व गर्ने मान्छे गोले साहबले भन्नुभयो त लु भाषणमा सिक्किममा एकाएक ड्राइभर आज नेतृत्व गर्ने क्षमताको छ भन्नुभयो, तर आज त्यस्ता मान्छेलाई सेलेक्ट गर्नुभयो त। लु हेर्नुहोस् त, आज तपाईँ हामीलाई याद छ नेतृत्व गर्ने मान्छे कस्तो हुनुपर्छ? नेतृत्व गर्ने मान्छेले त आज चालकलाई नेतृत्व गर्ने मान्छेले त हरेक समाज अनि चालकलाई अगाडि लाउनु सक्नुपर्छ। जो मान्छेले ज्यान दिने काम गर्दैछ त्यो मान्छेले भोलि गएर समाजलाई कसरी अगाडि लाउन सक्छ लु भन्नुहोस् है। तपाईँ हामीले यो कुरा अति चिन्तनको रूपमा सोच्नुपर्छ। चालक बोर्ड चाहिँ तपाईँको इन्डिपेन्डेन्टली चालक बोर्ड होइन, यो चाहिँ तपाईँ खालि एसकेएम पार्टीको एउटा यहाँनिर लु सब तपाईँको चालकलाई रिप्रेजेन्टेटिभ गरेर है, तपाईँको इन्डिपेन्डेन्ट मान्छेहरूलाई त तपाईँको यो बोर्डमा त अध्यक्षहरू त बनाएको छैन। तपाईँको एसकेएम पार्टीकै कार्यकर्ताहरू जो मान्छे पार्टीमा खट्ने त्यही मान्छेहरूलाई त तपाईँको अध्यक्षहरू बनाएको छ। र यो चाहिँ एउटा तपाईँको देखावटी जस्तो मात्रै हो क्या, अब यो एसकेएम पार्टीकै लागि मात्रै राम्रो हुन्छ र त सबै चालकहरूलाई चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छैन यसबाट चाहिँ। उहाँले है तपाईँले राम्रो क्वेसन फेरि यसमा गर्नुभयो।
उहाँले चाहिँ दिने भन्नुभएको छ नि, दिएको त छैन नि। त्यो प्रमिस त पहिल्यैदेखि गरिरहेको छ नि, सत्तामा आउनु अगाडिदेखिको उहाँहरूले त प्रमिसमा प्रमिस गरिरहेको छ, देखिरहेको छ। जस्तो।